नमस्कार। नेपालीमा एउटा उखान छ, यो अर्काले बोकेको चिजले कुनै पनि परिणाम चाहिँ दिँदैन। ठिक त्यस्तै भएको छ युक्रेनमा। करिब आउने फेब्रुअरीमा रुस युक्रेन युद्ध 4 वर्ष पुग्दैछ। यो अब आउने फेब्रुअरीमा 4 वर्ष पुग्दैछ। अब यो डिसेम्बर करिब लागिसक्यो र यो 4 वर्षको एउटा समय रुस युक्रेन युद्धको समय रह्यो। त्यो एउटा मूर्ख कमेडियन सत्तामा पुग्दाको कारण। र अब यति बेला अहिले बाहिर आएको समाचार अनुसार युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्किले रुस समक्ष बिना शर्त आत्मसमर्पण गर्ने विचार गरिरहेको समाचार अहिले बाहिर आएको छ। र यदि यो घटना भयो भने, हैन, यो भयो भने यसले संसारको भू राजनीतिमै बदलाव चाहिँ ल्याउनेछ, हैन। र विविध स्रोतहरूलाई जो अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले दिएका छन्, उनीहरूका अनुसार पश्चिमी सहयोगीहरूले जो 4 वर्ष युद्ध लडे रुससँग, विशेष त यो युद्ध युक्रेन एउटा देखिने मात्रै थियो, वास्तविक यो युद्ध लडेका थिए अमेरिकी सैन्य सङ्गठन नाटो सहितका राष्ट्रहरू। त्यसले यो युद्ध एउटा प्रक्सीवार जस्तै देखिए पनि यो युद्ध वास्तविक युक्रेनसँगको युद्ध थिएन, यो अमेरिका र अमेरिकी सैन्य सङ्गठन नाटोसँगको युद्ध थियो र त्यसको एउटा प्रतिबिम्बित पात्र मात्र थिए जेलेन्स्की। र यो युद्धको हार भनेको युक्रेन या जेलेन्स्कीको हार होइन, यो युद्धमा को हार भनेको सिङ्गो अमेरिकी सैन्य सङ्गठन नाटो र अमेरिकाको हार हो। त्यसले जुन रूपमा उनीहरूले जेलेन्स्की खडा गरेर युक्रेनलाई ढाल बनाएर रुससँग युद्ध गरेर उनीहरूले परिणाम खोजेका थिए, ठिक त्यसको उल्टो परिणाम के भन्दा यति बेला आउन लागेको कुरा सार्वजनिक भएको छ। र अहिले अन्तर्राष्ट्रिय समाचार स्रोतका अनुसार मस्कोले प्रस्ताव गरेको शान्ति सम्झौता स्वीकार गर्न उनीहरू तयार देखिएको कुरा अहिले के भन्दा बाहिर आएको छ। भनिसकेपछि अब यो प्रक्सीवारमा पश्चिमले करिब करिब पराजय भोगेको भन्दा हुन्छ। त्यसले अब यसको प्रभाव विश्वव्यापी रूपमा, किनभने चीन रुस रणनीतिक साझेदारी जो अन्तर्राष्ट्रिय रूपमा रुस र चीन बीच रणनीतिक साझेदारी छ, अब शीतयुद्धकालमा जस्तो छैन, जस्तो शीतयुद्धकालमा फरक थियो, यो अवस्थामा यसको प्रभाव इस्लामिक विश्वदेखि अब एसिया, पश्चिम एसिया, दक्षिण एसिया र पूर्वी एसिया र मध्य एसिया सबै क्षेत्रमा पर्ने चाहिँ देखिन्छ। अब यसले संसारलाई एउटा पाठ पनि दिएको छ, किनभने विदेशीको आडमा यस्ता कमेडियनहरू सत्तामा आयो भने जस्तो परिणाम कस्तो हुन्छ भन्ने कुरा युक्रेन पछिल्लो एउटा प्रतिबिम्बित उदाहरण बनेको छ। जति बेला पश्चिमले जेलेन्स्की खडा गर्यो सन् 2019 को निर्वाचनमा जेलेन्स्की खडा गर्यो, सन् 2014 को त्यहाँको कलर रेभोल्युसनले जस्तो नेपालको जेनजी मुभमेन्ट जस्तो त्यहाँ सन् 2004 मा एउटा यस्तै आन्दोलन भयो र त्यो सन् 2004 मा भएको आन्दोलनबाट स्थापित सत्तालाई पनि नाटो र पश्चिमी शक्तिले आफ्नो अनुकूल नठानेपछि उनीहरूले सन् 2014 मा अर्को कलर रेभोल्युसन गराए। त्यसलाई तुलना गर्ने हो भने नेपालको 62-63 को इन्डो पश्चिमाको कलर रेभोल्युसनले नपुगेर अहिले 82 को कलर रेभोल्युसन भयो जेनजी आन्दोलनको नाममा। त्यसैले युक्रेनको सन् 2014 को 2004 को कलर रेभोल्युसनलाई हामीले 62-63 को इन्डो पश्चिमा मुभमेन्टसँग तुलना गर्न सक्छौँ भने अहिलेको यो 82 को जेनजी आन्दोलनलाई हामीले सन् 2014 को युक्रेनको सन् 2014 को रेभोल्युसनसँग तुलना गर्न सक्छौँ। अब एकातर्फ युक्रेनको अवस्था अहिले यो छ भने नेपालमा जेलेन्स्की खडा गर्न खोजिँदैछ। मैले सन्दर्भ यहाँनिर लिएँ। अब यति बेला युक्रेन, मैले अघि नै भने युक्रेन लडेको होइन, त्यो अमेरिकी सैन्य सङ्गठन नाटो लडेको, ऊ परास्त भएको छ र युक्रेनले आफ्नो सार्वभौम सत्ता गुमाउँदैछ एउटा कमेडियनको कारण। यो मोडालिटी सन् 2014 को युक्रेनको रिभोल्युसन, कलर रेभोल्युसन र 2019 को निर्वाचनको र नेपालमा यति बेला ठिक जेलेन्स्की खडा गर्न खोजिराखिएको छ र अहिले सुशीला कार्कीले घोषणा गरेको निर्वाचन ठिक नयाँ जेलेन्स्की खडा गर्न खोजिएको छ र जेलेन्स्की मोडालिटीमै विविध इन्ट्रेस्ट भएका समूहहरूलाई जस्तो उनीहरूले एकीकृत उनीहरूको केन्द्रीय रूपमा उनीहरू मिसनरी रूपमा एउटै सेन्टरमा भए पनि उनीहरूले फरक रूपमा चाहिँ के भन्दा उदय गराउन खोजेका छन्। जस्तो उनीहरूले पूर्वमा हर्क साम्पाङ, यता कुलमान घिसिङ र रवि लामिछानेदेखि लिएर बालेन शाहहरू यो, र यता कङ्ग्रेसभित्र जो गगन थापाको एक्टिभिटी छ, उहाँले अहिले जो अनामनगरमा कार्यालय खोलेर जो एक्टिभिटी कङ्ग्रेसभित्र चाहिँ बढेको छ, कङ्ग्रेसभित्रको त्यो एक्टिभिटी र यता बाबुराम भट्टराई र जनार्दन शर्माहरूको छुट्टै जो समूह निर्माण भएको छ, यसलाई नव जेलेन्स्की अभ्यासको रूपमा लिनुपर्ने हुन्छ। तथापि पश्चिमी प्रभाव प्रशस्त रहे पनि हैन, यति बेला एमाले, नेपाली कम्युनिस्ट पार्टी माओवादी र शेरबहादुर, काङ्ग्रेसभित्रको शेरबहादुर समूह, त्यहाँभित्र जेलेन्स्कीहरू त प्रशस्त मात्रामा छन्, ती अलग रहेका छन्। र यो निर्वाचन जो घोषणा भएको छ यसले त्यही जेलेन्स्की खडा गर्न खोजिएको छ। सम्भवतः अब 20% को युक्रेनको 20% भूमिको कुरा मात्र रहेन हैन, सम्भवतः समग्र युक्रेन नै अब युक्रेनको सार्वभौम सत्ता नै एउटा कमेडियनको कारण करिब करिब विघटनको चरणमा छ। यस्तै थियो नेपालमा 2015 सालको आम निर्वाचनबाट आएका बीपी कोइराला। त्यसकारण यहाँका जसरी युक्रेनमा कमेडियन जेलेन्स्कीलाई एउटा त्यहाँ हिरोको रूपमा प्रस्तुत गरे, नेपालमा पनि जर्ज सोरोसका मिडियाहरूले त्यसै गरी बीपी कोइरालालाई प्रस्तुत गरेर गरिरहेका छन्। त्यति बेला नेपालमा करिब राजा महेन्द्रले बीपी कोइरालालाई अपदस्थ गरेर एउटा दिशा नदिएको भए नेपालको अवस्था पनि ठिक त्यति बेलाकै अहिलेको जेलेन्स्की मोडलको परिणाम त्यति बेला नै के भन्दा हुने अवस्था थियो। त्यसले यो इतिहासको समीक्षा, त्यसले जेलेन्स्की नेसनलिजम कुरा गर्नेहरू हैन, जस्तो तपाईँको युक्रेनको पक्षमा मतदान गर्ने र जेलेन्स्कीको पक्षमा उभिने यहाँका शासक वर्गहरूको निमित्त पनि यो एउटा पाठ हो र यो विश्वव्यापी रूपमा पाठ हो। यो ठिक मैले अघि नै भने, अहिले यो सुशीला कार्कीको जो सरकारले निर्वाचनको घोषणा गरेको छ, यो सन् 2019 को युक्रेनको जस्तो परिणाम ल्याउनका निमित्त गरिएको छ। तपाईहरुले यो सेनाले हेक्का राखोस्, विघटन यसपछि हुने सेना नै हो। अब युक्रेनको सेना रह्यो, अब त युक्रेनको सेना त रह्यो नि, अब युक्रेनै नरहने अवस्था भयो भनिसकेपछि अब यो सेनाले हेक्का राख्न जरुरी छ नेपालको सन्दर्भमा। अथवा यो सेनाले युक्रेनतर्फ धकेल्दैछ हैन, नयाँ जेलेन्स्की खडा गरेर, किनभने यो अरूलाई देखाएर अब गर्ने कुरा छैन, या देश विघटन गराउन सेना लागेको छ। यो प्रश्न चिन्ह खडा छ, यो प्रश्न चिन्ह खडा छ। किनभने 58 जेठ 19 मै सबै आफ्नो विश्वसनीयता यो जतिसुकै सेनाका सैन्य जनरलहरूले आफ्ना तलबी पात्रहरूलाई पत्रकार बनाएर तिनका टेलिभिजन र मिडियाहरूमा अन्तर्वार्ता दिए पनि 2058 जेठ 19 मा अन्तर्राष्ट्रिय रूपमा एउटा विश्वास गुमाइसकेको सेनाले युक्रेनबाट पाठ सिक्ने कि नसिक्ने, यो प्रश्न चिन्ह खडा छ। एउटा कमेडियनलाई त्यहाँ स्थापित गर्दा आज युक्रेनको सार्वभौम सत्ता समाप्त भयो र यो आगामी निर्वाचन ठिक त्यतैतर्फ लगिँदैछ। मैले यहाँनिर जोड्न खोजेको कुरा ठिक आगामी निर्वाचन त्यतैतर्फ लगिँदैछ, किनभने यो सेनाको टेक ओभर सरकार हो। त्यसले सुशीला कार्की भनेको एउटा जस्तो कस्तो हो भने, जस्तो जेलेन्स्की एउटा नाटो र अमेरिकी सैन्य सङ्गठन नाटोले खडा गरेको एउटा प्रतिबिम्बित पात्र हो, वास्तविक युद्ध रुसको नाटोसँग हो। नेपालको सन्दर्भमा अहिले भन्ने हो भने सुशीला कार्की एउटा सेनाको टेक ओभर गभर्मेन्ट र प्रवृत्ति र पात्र, जो सरकारमा जुन किसिमका प्रवृत्ति र पात्रहरू छन् र यो जता लैजान खोजिँदैछ त्यो जेलेन्स्की मोडलतर्फ लैजान खोजिँदैछ, त्यो सुशीला कार्की होइन। सुशीला कार्कीलाई प्रतिबिम्बित बनाएर यदि फागुन 21 को निर्वाचन गराएर यहाँ कुनै पात्रहरू खडा गर्न खोजिँदैछ भने, यदि त्यसमा सेनाको सहयोग छ भने त्यो जेलेन्स्की तयार गर्नका निमित्त सेना लागेको भन्नुपर्ने हुन्छ। यो एकदम यथार्थतामा यही हो। यो लुकाई छिपाई कोही जङ्गी अड्डासँग जोडिएकाहरूले विभिन्न साइटका कुरा ल्याएर यो एउटा कस्मेटिक राष्ट्रवाद, त्यो कस्मेटिक नेसनलिजम उनीहरूले चाहिँ ल्याएर यो भ्रम चाहिँ के भन्दा छेकिनेवाला चाहिँ छैन। जस्तो यहाँको सेनाले हेक्का राखोस् अब युक्रेनको परिणामबाट, र सेनाले कसरी हेक्का राखोस् भने यो यहाँ रुस पनि छ, रुसी सेना पनि ग्राउन्डमा छ नेपालमा, यो सेनाले हेक्का राखोस्। र अर्को जस्तो चिनियाहरूसँग जङ्गी अड्डाका सबै पश्चिमाहरूको अन्तर सम्बन्ध छ, किनभने चिनियाहरू करिब करिब पश्चिमासँगै छन् नेपालमा। तर जब रसियनहरू चीनसँगको रणनीतिक साझेदारीको रूपमा अहिले नेपालमा छ, त्यसले यहाँनिर चेक एन्ड ब्यालेन्सको अवस्था छ, चेक एन्ड ब्यालेन्सको अवस्थामा छ। र यो स्थितिमा नेपालमा जेलेन्स्की खडा गर्ने दुस्साहस अहिलेको सेना टेकओभर सरकारले र यसले गराउने निर्वाचनले गराउनु भनेको मुलुकलाई अर्को द्वन्द्वमा लैजानु हो। र यो मैले अघि नै भने कस्मेटिक राष्ट्रवादीहरूले के बुझ्दा हुन्छ भने त्यो घटना नेपालको सेना बिना सम्भव छैन। यी अरू प्रतिबिम्बित पात्रहरू देखाउने मात्रै हो, यथार्थता त्यही हो। अब उनीहरूले आकलन गरेका थिए, जस्तो उनीहरूले रुसमा युद्ध किन थोपरे भने, अब जस्तो गयो त युक्रेन गयो नि, त्यहाँ नाटोको के गयो, अमेरिकाको के गयो, उसले त अब मेरो यति खनिजको मूल्य दे भन्छ अमेरिकाले, उनीहरूको केही पनि गएन, गयो त तपाईँको के भन्दा युक्रेन गयो। उनीहरूले एउटा ट्रायल गरेका थिए युक्रेन मार्फत र त्यस्तै ट्रायल उनीहरूले नेपाल मार्फत गर्न चाहन्छन्, यो बुझिराख्नुहोस्। होइन, उनीहरूको लागि के भोलि गयो नेपाल जान्छ, उनीहरूलाई त एउटा ट्रायल गर्ने त हो होइन। जस्तो युक्रेन एउटा तपाईँको ट्रायल भयो, उनीहरूले के ट्रायल गरेका थिए भने युक्रेनमा जब पुटिनको पुनरुदय भयो शक्तिको रूपमा, जब रुसको प्रभाव फोर्थ पोलिटिकल थ्योरीको सैद्धान्तिक धरातलमा मध्यपूर्वदेखि पश्चिम एसियासम्म रुसको प्रभाव चाहिँ बढ्दै गयो, चीन रुस रणनीतिक साझेदारीमा उनीहरूले एसियामा पनि आफ्नो प्रभावलाई रुसले चाहिँ नयाँ रूपबाट बढायो। यो स्थितिमा रुसलाई यो युक्रेनको युद्धबाट कमजोर बनाउन सके पश्चिमको पावर सुरक्षित रहन्छ भन्ने किसिमले उनीहरूले जेलेन्स्की तयार गरेर युक्रेनमाथि आक्रमण गरे। र पश्चिमको आकलन के थियो भने 6 महिनामा रुस चाहिँ थला टेक्छ भन्ने थियो। 6 महिनामा रुस चाहिँ घुँडा टेक्छ र रुसले घुँडा टेक्यो भने जस्तो रुस चीन रणनीतिक साझेदारी त भइसकेको त रुसले घुँडा टेक्दाको अवस्थामा त्यसको असर विश्वव्यापी रूपमा हुन्छ। त्यसको असर मध्यपूर्वमा पनि पर्छ, त्यसको असर चीनसहित पूर्वी एसिया, दक्षिण एसिया र मध्य एसियामा पनि पर्छ, पश्चिम एसियामा पनि पर्छ र पश्चिमको शक्ति इन्ट्याक्ट रहन्छ भन्ने उनीहरूको जो आकलन थियो 6 महिनाभित्र, 6 महिनामा पुटिनले घुँडा टेक्छन् भन्ने कुरा त्यो पूर्णत असफल भएको छ। किनभने पुटिन टसमस भएन, युद्धको 4 वर्षसम्म पनि टसमस भएनन्। अन्तत नाटोका महासचिवले, अमेरिकी सैन्य सङ्गठन नाटोका महासचिवले केही महिना पहिला न्युयोर्क टाइम्समा अन्तर्वार्ता दिँदै उनले केसम्म भन्न उनी चाहिँ बाध्य भए भने नाटोले 1 वर्षमा उत्पादन गर्ने हतियार रुसले 3 महिनामा उत्पादन गर्छ भनिसकेपछि नाटोले भन्दा, अमेरिकी सैन्य सङ्गठन नाटोले भन्दा 4 गुणा बढी के भन्दा हतियार रुसले चाहिँ उत्पादन गर्छ। त्यसकारण अमेरिकी सैन्य सङ्गठन नाटोको रक्षा बजेट बढाउन जरुरी छ भने यो न्युयोर्क टाइम्समै अमेरिकी सैन्य सङ्गठन नाटोका महासचिवको के भन्दा इन्टरभ्यू थियो। त्यो अमेरिकाको स्थापित पत्रिका हो न्युयोर्क टाइम्स, सम्भवतः उनीहरूको लगभग आधिकारिक पत्रिका भन्नुहोस्। भनिसकेपछि 6 महिनामा घुँडा टेकाउने उनीहरूले जुन अपेक्षा राखेका थिए पुटिनलाई, अब रुसले कुनै पनि हालतमा हैन घुँडा टेक्ने त होइन, रुसले यो युद्धबाट झन बढी शक्ति आर्जन गर्यो। किन्तु न्युयोर्क टाइम्समा नाटोका महासचिवले दिएको अन्तर्वार्ताले पनि त्यो कुरा देखाउँछ। किनभने नाटोले 1 वर्षमा हैन तयार नगरेको हतियार रुसले 3 महिनामा गरिदियो। भनेपछि यो 4 वर्षको जो युद्धमा, अब यो फेब्रुअरीमा 4 वर्ष पुग्दैछ, यो युद्धले रुसलाई अझ बलियो बनायो।
अझ बलियो बनायो र रुसको शक्ति हैन, रुसको सैन्य शक्ति हिजोको सोभियत सङ्घकालीन समयमा जस्तो थियो त्यही किसिमले के भन्दा पुनर्स्थापित भएको सन्देश संसारभरि दियो। भनिसकेपछि अब रुससँग यो लडाईँ निरन्तरता दिनु भनेको हैन नाटोका राष्ट्रहरूले आफ्नो अर्थतन्त्र धराशायी बनाउनु हो भन्ने निष्कर्षमा उनीहरू पुगिसकेपछि सम्भवतः अब नाटोले र अमेरिकी सैन्य सङ्गठन जो नाटोले अब छोडिदिने अवस्था भएपछि जेलेन्स्की आत्मसमर्पण गर्ने अवस्थामा चाहिँ के भन्दा आइपुग्यो। यो घटनाबाट नेपालको सेनाले, पार्टीसँग त के छ र, पार्टी त केही पनि होइन, सेनाले टेको लगाइदिएर रहेको पार्टी हो। यो गणतन्त्र पनि सेनाले ल्याएको र 58 जेठ 19 हार्ड सैन्यको पनि सेनाले गर्यो र यो टेको सेनाले लगाएको, अहिलेको सुशीला कार्कीको टेको पनि सेनाले लगाएको, यहाँको यही हो। भनेपछि यो तपाईँको सिचुएसनमा, अहिलेको यो परिस्थितिमा, अहिलेको यो अवस्थामा जुन किसिमले नव जेलेन्स्की खडा गरेर अगाडि बढ्न खोजिँदैछ, हैन, सरकार जुन किसिमले नव जेलेन्स्की खडा गरेर यो निर्वाचन घोषणा साथ अगाडि बढ्ने प्रयत्न छ, यसको परिणाम अझ भयावह हुने चाहिँ देखिन्छ यहाँनिर। त्यसले यदि नेपालको सेनाले बुद्धि पुर्याएन र अझै पनि तपाईँको जुन पश्चिम र दक्षिणको मन्त्रणाको घेराभित्रबाट उसले नेपालको राजनीतिलाई हेरिराख्यो भने त्यो हेराइ पश्चिम र दक्षिणको कोणबाट नेपालको सेनाले नेपाली राजनीतिलाई डोर्याउन खोज्यो र त्यो दिशातर्फ जान खोज्यो भने, मैले सेना नै किन भनिरहेको छु भन्दाखेरि यो सेनाको टेक ओभर गभर्मेन्ट हो। अब यो एकदम सिधा सिधा यो घुमाएर कुरा गर्नुको कुनै पनि औचित्य छैन। त्यो दिशातर्फ जानु भनेको ठिक हैन, ठिक युक्रेनी मोडलतर्फ जानु हो। यही नै हो। होला भोलि कुनै पात्र चाहिँ आउला। त्यसले यो समीक्षा सेनाले समयमै गर्नु जरुरी छ र निकास अझ भयावह हुनेछ हैन। सेनाले सही किसिमले निकास दिएन, हिजो जहाँबाट त्रुटि भएको हो त्यहाँबाट निकास दिएन भने हैन अझ भयावह परिस्थिति हुनेछ। त्यो स्थिति नरहन सक्छ तपाईँको, त्यो स्थिति नरहन सक्छ। र अब जेलेन्स्कीले आत्मसमर्पण गर्ने कन्डिसनमा पुगेको अवस्थामा चीन र रुस रणनीतिक साझेदारी रूपमा विश्वमञ्चमा उभिएको अवस्थामा हैन यसको प्रभाव स्वाभाविक रूपमा के भन्दा भारतमा पनि पर्छ हैन, यसको प्रभाव स्वाभाविक रूपमा सिङ्गो दक्षिण एसियामा पर्छ। त्यो स्थितिमा सम्भवतः नेपालको कन्डिसन के हुन्छ भन्ने कुरा सेनाले अहिले नै हेक्का राख्न चाहिँ जरुरी छ। किनभने समय अब अहिले जेलेन्स्की पछुताएर केही हुनेवाला छैन होला, उनले पछुताउ होला हैन। हिजो जेलेन्स्कीलाई साथ दिने युक्रेनको सेना अहिले पछुताएर कुनै पनि काम छैन। अहिले अफगानिस्तानका जनता अहिले पछुताएर अथवा त्यो घटनापछि जस्तो अफगानिस्तानको तपाईँको चाहिँ के भन्दा अब राजा जाहिर शाहको ज्वाइँ दाउद पछुताएर त घटना घटीमा प्रयोग भइसकेपछि पछुताएर केही पनि हुँदैन। अब अहिले युक्रेनको सेना पछुताएर पनि केही हुँदैन, जेलेन्स्की पछुताएर पनि केही हुँदैन। त्यसले यो हेक्का नेपालको सेनाले राख्न जरुरी छ। त्यसैले हामीले पटक पटक भनेको के भन्दा पृथ्वी पथ र वैदिक समाजवादको जगमा एकीकरणको लिगेसीलाई कोत पर्वको जङ्गबहादुर राणाको घेरा र महेन्द्र मन्जिलको रत्नराज्य लक्ष्मी राणाको घेराभन्दा बाहिरबाट नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन आजको नेपालको आवश्यकता हो। त्यो नै भूराजनीतिक शक्ति सन्तुलन कायम गर्ने एउटा कडी हो। अन्यथा देश निर्वाचनले निकास दिने छैन, किनभने निर्वाचन विगत 36 वर्षदेखि नेपालमा निर्वाचन भएको छ। निर्वाचन त पञ्चायतमा पनि भएको थियो, 46 पछिकै गणना गर्ने हो भने पनि विगत 36 वर्षदेखि नै नेपालमा चाहिँ के भन्दा यस प्रकारका निर्वाचन भएका छन् र ती निर्वाचित तिनै पात्रहरूबाट मुलुकले निकास पाउने भए अथवा मुलुक अगाडि जाने भए आजको यो परिस्थिति सिर्जना हुने थिएन। त्यसले दक्षिण पश्चिमको आदेश पालना गरेर नेपालको सेनाले अगाडि बढ्नु भनेको युक्रेनमा भ्लादिमिर जेलेन्स्कीले, मैले यो राम्रो गरी तपाईँको चाहिँ यो सेनाका तपाईँको के भन्दा अधिकारीहरूले हेक्का राख्नु, यो अरू सर्वसाधारणले त हेक्का राखेर त केही पनि हुनेवाला छैन, किनभने जहाँ शक्ति छ त्यही हो। मैले यो सन्देश दिन खोजेको। यदि नेपालको सेनाले दक्षिण र पश्चिम, इन्डो पश्चिमाको, मैले दक्षिण र पश्चिम भनेको भारत र अमेरिका, दक्षिण पश्चिमको कोणबाट अगाडि बढ्न खोज्नु र दक्षिण पश्चिमको कोणबाट निर्वाचन गराएर जेलेन्स्की खडा गर्न खोज्नु, युक्रेनको भ्लादिमिर जेलेन्स्कीले पश्चिमको कोणबाट अर्थात् अमेरिकी सैन्य सङ्गठन नाटोको कोणबाट अगाडि बढ्न खोज्दा आज युक्रेनमा जे परिणाम आयो नेपालमा त्यही परिणाम आउनेछ। त्यो स्थितिमा जसरी युक्रेनले सार्वभौम सत्ता गुमायो, हैन, युक्रेनले सार्वभौम सत्ता नै गुमाउँदैछ, तर नेपालको सन्दर्भमा नेपालले त्यति बेला सार्वभौम सत्ता फेरि गुमाउने छैन, तर यो सेना विघटन हुनेछ कम्बोडियामा जस्तो। यो राम्रो गरी सेनाका जनरलहरूलाई राम्रो गरी हेक्का राख्नु, किनभने यो मजाक चाहिँ होइन, यो मजाक ठट्टा यो चाहिँ होइन, यो ठेक्कापट्टा गरेर जागिर खाएर होइन, त्यो तपाईँको चाहिँ के भन्दा घरका श्रीमती तपाईँको रानी साप र बनिया जस्तो चाहिँ होइन। हिजो पो तपाईँको के भन्दा राजा भएको अवस्थामा दरबार थियो, त्यसले भूराजनीतिक शक्ति सन्तुलन गरेको थियो र सेनाको के भन्दा रानी साप चाहिँ तपाईँको चाहिँ राजा साप राम्रो गरी चलेको थियो, होइन। अबको टकराव भनेको त कहाँ हुन्छ भन्दा सैनिक हेडक्वार्टरमा टकराव हुन्छ। जस्तो कम्बोडियामा तपाईँको चाहिँ नरोत्तम सिमानुक विस्थापित भएपछि कहाँ टकरायो पावर त सेनामा टकरायो, विघटन भयो। र अब त नेपालको तपाईँको चाहिँ अहिलेको अवस्था ठिक ठिक युक्रेनको जस्तो अवस्था। त्यसले यो धेरै खेल्न खोज्यो भने अब इन्डियाको अहिलेको कन्डिसन के हो भने अहिलेको इन्डियन भनेको कसैको पनि होइन, यसको कन्डिसन भनेको यो करिब करिब तपाईँको टर्कीको एर्दोगानको जस्तो अवस्था हो, नरेन्द्र मोदीको अवस्था त्यो कसैको पनि छैन, होइन। उसको दक्षिण एसियामा कहीँ पनि छैन, पाकिस्तानबाट आउट छ, पाकिस्तानबाट त युद्धमै पराजय भएको छ, होइन। ठुलो भनेर त भएन नि त, युद्धमा त पराजय भएन, होइन। त्यो स्यालो यहाँ तपाईँको चाहिँ प्रोपगन्डा गरेर त भएन। त अमेरिका कङ्ग्रेसले पनि यो युद्धमा पराजय भएको भनेर चाहिँ के भन्दा त्यो रिपोर्ट त सार्वजनिक गरिसक्यो। यो सेनाले त हेरेको होला अमेरिकन रिपोर्ट त, होइन। भारत पाकिस्तान युद्धमा भारत पराजित भएको भन्ने त हेरेको होला नि, होइन। बङ्गलादेश अलग छ भारतबाट, होइन। बङ्गलादेशलाई चेकअप चीनले पाकिस्तान मार्फत गर्दैछ, किन भन्दाखेरि अब जस्तो पाकिस्तानसँग चीनको अब के भन्दा करिब करिब सुरक्षा रणनीतिक साझेदारी जस्तै छ। अमेरिकासँग पनि पाकिस्तानको राम्रो सम्बन्ध छ, त्यो पुरानो शीतयुद्धकालदेखिको। तर अब चाइनिजहरूले त्यहाँनिर के गर्दैछन् भन्दा पाकिस्तान मार्फत बङ्गलादेश ब्यालेन्स गर्दैछ, बङ्गलादेशबाट इन्डिया आउट भएको छ होइन। अब श्रीलङ्कामा चीनले आफै ब्यालेन्स गरेको छ, मालदिप्समा उसले ब्यालेन्स गरेको छ। भनेपछि नेपालमा अब दक्षिण एसियाको यो तपाईँको चाहिँ कन्डिसनमा, किनभने जेलेन्स्की खडा गर्न त बङ्गलादेशले पनि सकेन, त्यसैले त निर्वाचन लम्बिरहेको छ। जस्तो अहिले पनि निर्वाचन तपाईँको चाहिँ बङ्गलादेशमा तपाईँको चाहिँ के भन्दा युनेस्को गराउन नसकेको कुरा के हो? त्यो त्यही जेलेन्स्कीमा तपाईँको चाहिँ अड्किएको न हो। त्यो तयार नहुने भइसकेपछि यो अहिलेको अवस्था चाहिँ के भन्दा उनीहरूले सिर्जना गरिरहेका छन्। भनेपछि युक्रेनको घटनाको प्रभाव विश्वव्यापी रूपमा पर्नेछ। यो नेपाली सेनाले हेक्का राखोस्, होइन, त्यो सामान्य होइन। युक्रेन घटनाको प्रभाव विश्वव्यापी रूपमा पर्नेछ र जेलेन्स्कीको आत्मसमर्पणले संसारलाई, होइन, संसारलाई एउटा सन्देश के दिन्छ भन्दा भूराजनीतिक शक्ति सन्तुलन खलबल्याउँदाखेरि को परिणाम, होइन, कति घातक हुन्छ भन्ने सन्देश युक्रेनले दिँदैछ। त्यसले त्यो जेलेन्स्की नेसनलिजम, होइन, कति खतरनाक छ भन्ने कुरा यो सेनाले चाहिँ के भन्दा हेक्का राखोस्। त्यसकारण धेरै विकल्प छैन सेनासँग, होइन, धेरै विकल्प तपाईँको सेनाले अब पनि तपाईँको दक्षिण र पश्चिमको इन्ट्रेस्टलाई मात्रै ध्यानमा राखेर उसले नेपालमा तपाईँको चाहिँ के भन्दा कुनै पनि किसिमको राज्य सत्ता जसरी 62-63 मा हैन सेनाका गद्दारहरूले जुन गल्ती गरे त्यही गल्ती अब फेरि सेनाले दोहोऱ्याउँछ भने त्यति बेला 62-63 का गद्दारहरूको उसले अब एक किसिमले त्यो पार्टी देखाएर सेभ भएको थियो। अब त्यो अवस्था पनि रहने छैन। किन भन्दा जस्तो 62-63 को मैले अघि नै भने नि त्यो सन् 2004 को जस्तो हो, युक्रेनको जस्तो, यो अहिलेको त 14 को जस्तो हैन। त्यसैले त्यो 4 को कन्डिसनमा रहने छैन। युक्रेन 4 को कन्डिसनमा रहन सकेन नि। 14 को कन्डिसनले युक्रेनलाई कहाँ ल्यायो भन्दा सन् 2014 को तपाईँको जुन त्यो कलर रेभोल्युसनको कन्डिसनले युक्रेनलाई कहाँ ल्यायो भन्दा जेलेन्स्कीलाई ल्यायो। नेपालमा पनि यो के भन्दा यसले ल्याउने भनेको के भन्दा ठ्याक्कै त्यही ल्याउने हो हैन। त्यसले युक्रेनको सार्वभौम सत्ता जेलेन्स्कीले गुमाउँदै गर्दाको त्यो त्यहाँ युक्रेन तपाईँको के भन्दाखेरि त जेलेन्स्की मात्र सकिएन कि जेलेन्स्की सिद्धिया भए त केही थिएन, एउटा तपाईँको झन् के भन्दा व्यक्ति हो, अर्को आउँथ्यो। के भन्दा युक्रेनै सकियो हैन, युक्रेनको सेना नै सकियो, युक्रेनको सार्वभौम सत्ता नै सकियो, त्यहाँ व्यक्ति मात्रै सकेन। जस्तो 15 सालमा बीपी मात्रै किनारा लाग्यो क्या, देश त तपाईँको के भन्दा महेन्द्रले कमान्ड गरेर बच्यो नि त हैन। यहाँ 17 को यहाँ 17 यो झन् सार्वभौम सत्ता भन्छन्, इलेक्सनबाट आयो होइन र तपाईँको जेलेन्स्की पनि चुनाव जितेर, चुनाव जित्दैमा हुन्छ सबै कुरा हैन। जेलेन्स्की पनि चुनावै जितेर आएको नि, लेन्डोप दर्जे पनि चुनावै जितेर आएको सिक्किममा। त्यसैले चुनाव जितेर तपाईँको झन् आउँदैमा त्यो तपाईँको जनताको सार्वभौम सत्ता चाहिँ हुँदैन। त्यसले यो एउटा नजिर हो, त्यसले यसबाट सेनाले हेक्का राखोस्। र अब हामीले त के भन्दा भिरमा लड्न लागेको गोरुलाई भिर छ है भन्ने हो। अब भिरबाट लड्न लाग्यो भने त राम राम भन्नुभन्दा अरू विकल्प चाहिँ छैन। र जेलेन्स्की राष्ट्रवादका नेपालमा रहेका पक्षधरहरू भारतका काला अङ्ग्रेज आरएसएसदेखि लिएर विशेष त बीपीलाई महामानव भन्नेहरू र युक्रेनको पक्षमा मतदान गर्नेहरू, मतदान गर्ने सरकार प्रचण्ड सरकार विगतको र अहिलेको ओली सरकार, योभन्दा अगाडिको ओली सरकार, जसले गएर युक्रेनको पक्षमा मतदान गरेका थिए। त्यो युक्रेनको पक्षमा मतदान गर्दा पनि कुटाइ खाएका आरजु राणा र युक्रेनको पक्षमा मतदान गर्दा गर्दै पनि किन भन्दा घर खरानी बनाएका पुष्पकमल दाहालहरूले के हेक्का राख्न जरुरी छ भने प्रयोगको सिद्धान्त अनुसार प्रयोग भएका मालहरू त्यो पुनः स्थापित चाहिँ हुँदैन। यो सेनाले पनि एकदमै हेक्का राख्नु जरुरी छ। अब उनीहरूले अन्तिम प्रयोग यो सेना गर्ने छन्, जसरी उनीहरूले जेलेन्स्की ल्याएर युक्रेनी सेना गरे हैन, र यो सुशीला कार्कीको निर्वाचनपछि त्यही किसिमको जेलेन्स्की ल्याएर उनीहरूले यहाँ पनि अन्तिम तपाईँको के भन्दा सेना प्रयोग गर्ने उनीहरूले चाहिँ कोसिस गरेका छन्। त्यति बेलाको अवस्था ठिक के हो भन्दाखेरि कम्बोडियाको अवस्था आउन सक्छ। त्यसकारण सेनासँग धेरै विकल्प छैन। यो विविध खालका यी तपाईँको लुसिफर शैतानहरू चलाउने काम चाहिँ नगर्दाखेरि राम्रो र धेरै नखेल्दा पनि राम्रो। धन्यवाद।